दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। वर्तमान सरकारको खास गरिकन दुईटा मन्त्रालयको चर्चा जनजनमा पुगेको छ। यता लोड सेडिङलाई कम गरेर ऊर्जा मन्त्रालयले आम जनताको आशीर्वाद थापिरहेका छन् भने अर्को आम जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य मन्त्रालयले पनि विगतमा धेरै थुप्रा मन्त्रीहरूले गर्न नसकेका निर्णय र जालोहरूलाई तोड्न सफल भएका छन्। इतिहासमै पहिलो पटक हुनुपर्दछ सरकारी तथा निजी अस्पतालहरूमा 10% गरिब विपन्न वर्गहरूलाई छुटको व्यवस्था। यसले आम नेपाली जनताको निम्न स्तरको आय भएका व्यक्तिहरूको स्वास्थ्यमा टेवा पुग्ने हामी विश्वास लिएका छौँ र सायद यो कार्यान्वयन भयो भने आम गरिब जनताको घाउमा मलहम लगाउने एउटा राम्रो पाटो हुनुपर्दछ। वर्तमान सरकारमा रहनुभएका मन्त्रीहरू, अन्य मन्त्रीहरूले काम गरिरहे पनि यी दुई मन्त्रालयको काम सराहनीय छ, हामी बारम्बार भनिरहेका छौँ र यिनै सन्दर्भहरू जोड्नेछौँ, राजनैतिक विषयवस्तुहरूलाई पनि जोड्नेछौँ। आजको कार्यक्रममा यी जनताका लागि गरिएका निर्णयहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ स्वास्थ्य राजमन्त्री तारामान गुरुङजी, उहाँलाई स्वागत गरौँ। मन्त्रीजी, स्वागत गरेँ कार्यक्रममा।
हस्, धन्यवाद अनुजी।
स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ, निकै राम्रो डिसिजनहरू गर्नुभएको छ। यो सरकारी तथा निजी अस्पतालहरूमा 10% छुटको निर्णय गर्नुभएको रहेछ। यो निर्णय गर्दा दबावहरू कतिको आयो र यो गरिसकेपछि यसले राहत पाउने आम नेपाली जनताले पाउने र यो कार्यान्वयन हुने सम्भावना कति छ?
अब यसको बारेमा त अब हामीले कार्यान्वयन त गर्न सुरु नै गरिसक्यौँ। यो चाहिँ पुस 1 गतेदेखि चाहिँ लागू गर्ने, देशभरि 75 जिल्लामा चाहिँ हामीले लागू गर्ने निर्णय गरेका छौँ र यो सुरु भइसकेको छ। र यसको केही बुँदागत रूपमा पनि हामीले चाहिँ एउटा टिप्पणीहरू तयार गरेका छौँ र त्यो अनुसार कार्यान्वयन गर्ने के के हो त भनेर चाहिँ हामीले एउटा तयार गरेका छौँ। उपचार गर्न नसकेर कुनै पनि गरिब नेपाली मर्नु नपरोस्। पुस 1 गतेदेखि देशभर सञ्चालन रहेका निजी अस्पतालहरूले 10% बिरामीको निःशुल्क उपचार स्वास्थ्य मन्त्रालयले 10% सेवा निःशुल्क गराउन निर्देशन सहित देशभरका अस्पतालहरूलाई पत्राचार गरेको छ। विपन्न, बेवारिसे र असहाय नागरिकले गाविस वा नगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय, स्वास्थ्य मन्त्रालय र काठमाडौँको हकमा वीर अस्पतालको सिफारिसमा निजी अस्पतालको 10% निःशुल्क उपचार सेवा लिन सक्ने। अस्पतालले आफ्नो कुल क्षमताको 10% बेडहरू विपन्न, बेवारिसे र असहाय बिरामीका लागि निःशुल्क शय्या लेखेका स्टिकर शय्यामै टाँस्नु पर्नेछ। छुट नदिने अस्पताललाई सरकारले कारवाही गर्नेछ। सिफारिस लिएर आएका सेवाग्राहीबाट अस्पतालले चिकित्सकको परामर्श, प्रयोगशाला शुल्क, शय्या शुल्क, नर्सिङ शुल्क, अस्पतालमा उपलब्ध डायग्नोस्टिक शुल्क र अक्सिजन लगायतका सेवाहरूमा शुल्क लिन पाउने छैनन्। निजी अस्पतालहरूले सेवा शुल्कमा 10% छुट दिए नदिएको जानकारी सम्बन्धित जिल्लाका गाविस, नगरपालिका, जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालयले अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै गरेर अब यो 10% चाहिँ सारा औषधि सबै कुराहरू भयो, अब बेडको कुरा पनि छ, यसलाई पनि त्यसरी मिलाएको छ। र अर्को कुरो चाहिँ यो 5 बजेसम्म ओपिडी सेवा भनेर फेरि हामीले एउटा चाहिँ सुरु गरेका छौँ यो सँगसँगै।
यस जस्तै मन्त्रीज्यू, यहाँहरूले यो निर्णय गर्नुभयो, यो आम जनताको एङ्गलबाट हेर्दा एकदमै चाहिँ राम्रो र आम जनता यसबाट लाभान्वित हुने कुरामा दुई मत छैन, तर यसको कार्यान्वयन पक्ष र यसलाई लागू गराउने र यसको अनुगमन गर्ने पक्ष चाहिँ को बारेमा चाहिँ के छ?
मैले भनिसकेँ हजुर, यसमा के छ भने गाउँपालिका, नगरपालिका, जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालय, राजनीतिक दलहरू सबैले अनुगमन गर्न पाउनेछ, त्यहाँ अनुगमन गर्नुपर्छ।
मलाई
र यो उहाँलाई यो अख्तियारी यो नियम हामीले चाहिँ यो सिस्टम अगाडि बढाइसकेका छौँ।
जस्तै मन्त्रीज्यू, मलाई यहाँसँग सोच्न, तपाईँ आफै चाहिँ विकट जिल्लाको ठाउँबाट हुनुहुन्छ। विकट ठाउँहरूमा चाहिँ स्वास्थ्य उपचार पाउन आम जनताले कतिको कष्ट दुःख भोग्नु परेको छ, हाम्रो सामु यो छर्लङ्ग छ। यस्तो भइरहँदा तपाईँ अब चाहिँ स्वास्थ्य मन्त्रालयमा मन्त्रीको पदमा आसीन हुँदाखेरि यो त समग्रमा चाहिँ पाउने एउटा सेवा भयो, तर दूर दराजका आम जनता सिटामोल नपाएर चाहिँ मरेको घटनाहरू र त्यस्ता किसिमका समस्याहरूको बारेमा चाहिँ अन्य चाहिँ योजनाहरू चाहिँ के रहेछ?
अब यसमा के छ भनेदेखि अब हामीले चाहिँ अब जिल्ला जिल्लामा बिमाहरू गर्ने, म यो तपाईँलाई सबै कुरो म मेला लाएर यस कुरालाई म टुङ्ग्याइदिइहालौँ। अब यो सँगै चाहिँ हामीले एउटा कुरो के छ भन्दाखेरि जस्तै जिल्लाको कुराहरू र सेन्ट्रल कुरा, जस्तै अब हिमाली जिल्ला, पहाडी जिल्ला, दुर्गम रिमोट एरिया, मधेसमा नै रिमोट एरिया छ नि, किनभने माथि हिमाल जिल्लामा एउटा रिमोट एरिया हामी लिन्छौँ भनेदेखि मैले चाहिँ आज पनि बिहान पनि एउटा प्रोग्राममा चाहिँ हेल्थ प्रोग्राममा मैले भनेको थिएँ, तराईमा पनि रिमोट एरिया छ, किनभने जहाँ चाहिँ सानो सानो घर छ, गरिबको टोली बस्ती छ, त्यहाँ मोटर बाटो पुगेको छैन, एम्बुलेन्स जान सक्दैन, त्यहाँ हेल्थ पोस्ट छैन, अस्पताल छैन, औषधि छैन, त्यो कुराहरू तराईमा पनि छ। त्यसो भएको हुनाले यो सबै ठाउँमा चाहिँ त्यो भएको हुनाले हामीले चाहिँ अहिले यसको लागि चाहिँ अब यसको पनि एउटा चाहिँ रणनीति गरेर हरेक ठाउँमा चाहिँ हामीले औषधि उपचार गर्ने, हेल्थ पोस्ट नभएदेखि सामुदायिक अस्पतालहरू के अरे यो हेल्थ पोस्टहरू चाहिँ गाउँ गाउँमा चाहिँ खोल्ने हामीले चाहिँ त्यो गरेका छौँ। र मलाई एउटा अनुभव के चाहिँ छ भन्दाखेरि नेपालमा यो जति पनि हेलिकप्टरहरू छ, जहाँ जहाँ मोटर बाटो नपुगेको नेपालमा भूगोलहरू मेरै आफ्नो जिल्लामा सबै ठाउँमा मोटर बाटो पुगेको छैन। मलाई आफूलाई अनुभव छ मेरै जिल्लामा। अब डेलिभरी केस भयो, कोही लड्यो, हातखुट्टा भाँचिएको हुन्छ, कोही के भइराखेको हुन्छ, कोही अपर झट्कै बिरामी भएको हुन्छ, त्यसको लागि चाहिँ एम्बुलेन्स चलाउने हो भने मोटर बाटो नै छैन, साइकल कुदाउने बाटो नै हामीले बनाउन सकेको छैन। अब त्यसको सट्टा के भन्दा नेपाली गरिबले चाहिँ एकदम महँगो हेलिकप्टरबाट चाहिँ उपचारको चाहिँ माध्यम एम्बुलेन्सको माध्यम जस्तो बनाउनु परेको छ हेलिकप्टर। म आफूले कतिपटक हेलिकप्टर ल्याएर आइज भनेको छ, कोही अब त्यहाँ जानु पऱ्यो, बिरामी ल्याएर अस्पतालमा ल्याउनु पऱ्यो। त्यसले गर्दाखेरि अहिले नेपालमा भएको हेलिकप्टर, चाहे आर्मीको हेलिकप्टर चाहे प्राइभेट सेक्टरको हेलिकप्टर होस्, यो चाहिँ यो विदेशी पर्यटकीय क्षेत्रमा काम गर्ने र अन्य विकास काममा गर्ने बाहेकका काम अरू एउटा चाहिँ काम यो हेलिकप्टरले चाहिँ अब यो महँगो रूपमा चाहिँ एम्बुलेन्सको रूपमा पनि काम गरिरहेको छ। त्यसले गर्दाखेरि अब यो गाउँ गाउँमा चाहिँ हामीले हेल्थ पोस्टहरू लाने र विज्ञ डक्टरहरू जिल्ला जिल्लामा लाने, जिल्लाको अस्पतालहरू चाहिँ स्तर उन्नति गर्ने, हेल्थ पोस्टहरू सब हेल्थ पोस्टहरूलाई त अब हामीले उ गरिसकेका छौँ, उपस्वास्थ्यबाट स्वास्थ्य चौकीमा लगिसकेका छौँ र हरेक ठाउँमा चाहिँ विज्ञ स्वास्थ्य कर्मीहरूको चाहिँ व्यवस्था गर्ने कुरोमा र औषधिको बारेमा पनि हामीले त्यतिकै ढङ्गबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। योभन्दा अगाडि के थियो त भन्दाखेरि अब अहिलेसम्म चाहिँ अरू बेला चाहिँ अहिले हामीले यहाँ आइकन के एउटा नयाँ रणनीति ल्याएको छौँ भन्दाखेरि अरू बेला चाहिँ फागुन मसन्ततिर चाहिँ यो औषधिको ठेकापट्टा गराएर चाहिँ ढिलासुस्ती गरेर काम गराउने रणनीतिहरू थिए। तर अहिले हामी मन्त्रालयमा पुगिसकेपछि हामीले एउटा नयाँ रणनीति के तयारी गरेर भन्दाखेरि असोज मसन्तमै हामीले चाहिँ अस्ति अब हाम्रो स्वास्थ्य मन्त्री जाने बित्तिकै असोज मसन्तमा उहाँले चाहिँ औषधिको टेन्डर गराइदिनु भयो। अरू जिल्लाहरूमा अरू बेला चाहिँ अघिल्लो नियमहरू के फागुन मसन्तमा चाहिँ औषधिको उपचार के अरे टेन्डर गराउने, अब त्यो फागुन मसन्त गरेर चाहिँ चैत वैशाख जेठमा मात्रै औषधिको कुरा हुन्थ्यो नि त। तर अहिले के नयाँ रणनीति आयो त भन्दाखेरि असोज मसन्तमा अस्ति नै चाहिँ ठेकापट्टाको प्रक्रिया अगाडि बढाइसकेको छ। सबै जिल्ला अस्पतालमा पैसाको व्यवस्था गराइदिएको छ। जिल्लाको अहिले जिल्लाको अस्पतालले ठेकापट्टा गरिसकेको छ र कुन जिल्लाको कुन अस्पतालमा कुन विषयको कुन औषधि त्यो ठेकापट्टामा परेन अथवा पैसा पुगेन भने त्यो जिल्ला अस्पतालले तुरुन्त लेखापढी गरेर पैसा मागेमा त्यो विषयको औषधि खरिद गर्न फेरि पुनः पैसा पनि पठाउने व्यवस्था पनि त्यो गरिसकेको छ। र अब यो जुन औषधि अब यो पुस फागुन मसन्त के अरे यो अब 2 महिना 3 महिना भनौँ न, यो 2 महिनाभित्र सबै औषधिहरू चाहिँ सबै जिल्ला अस्पतालहरूमा चाहिँ व्यवस्था रहन्छ र त्यस पछाडि केन्द्रले गरेको ठेक्कापट्टाको यो जुन औषधि खरिदको कुराहरू छ केन्द्रले पनि तुरुन्तै त्यस पछाडि औषधि पठाउने व्यवस्था चाहिँ यो चाहिँ आएको छ र रणनीति आएको छ र यो औषधि चाहिँ गाउँ गाउँमा पुर्याउने हामीले व्यवस्था गरेका छौँ।
भनेपछि जसरी चाहिँ दूरदराजका अस्पतालहरू, मधेसका कतिपय जिल्लाहरूमा हेल्थ पोस्टहरू केही दिन अगाडि मात्रै सप्तरीको राजविराजको अस्पतालको आन्दोलनको सवालमा अब त्यस्तो वातावरण चाहिँ फेरि सिर्जना हुने सम्भावना चाहिँ छैन।
हेल्थ पोस्टहरू हो हामीले सकेसम्म यो चाहिँ एउटा चाहिँ टार्गेट बनाएर एउटा मापदण्ड बनाएर यो चाहिँ हामीले जस्तै अब हामीले 12 वर्ष एउटा चाहिँ मापदण्ड नै बनाएका छौँ कि औषधि यो हेल्थको बारेमा चाहिँ औषधि व्यवस्था औषधि स्वास्थ्य कर्मीको व्यवस्था गर्नलाई चाहिँ एउटा मापदण्ड नै बनाएका छौँ र यो मापदण्डमा हामीले यो चाहिँ कार्यान्वयन गरेर त्यो ठाउँसम्म हामीले पुर्याउने लक्ष्य राखेका छौँ। र अब अहिले हामीले चाहिँ यो अब त्यस्तै गरेर अहिले चाहिँ अब यो के भन्छ सामग्रीहरू अस्पतालमा आवश्यक पर्ने यो सामग्रीहरू पनि नभएकोले गर्दाखेरि हामीले चाहिँ अहिले सामानहरू पनि खरिद गर्नको लागि चाहिँ हामीले यो व्यवस्था गरिसकेको छ र अब यो तुरुन्तै सामानहरू नभएको ठाउँमा हामी त्यो गरेर हामी पठाउँछौँ।
हो, जस्तै मन्त्रीज्यू अलिकति अब राजनीति कुरा गरौँ, मन्त्रालयको कुरा त गऱ्यौँ हामीले, यहाँहरूले राम्रो काम गरिराख्नु भएको छ, यसलाई अझै तदारुकताका साथ र गतिविधिलाई अझ चाहिँ जनता प्लिज प्लिज हजुर।
म यसैमा अलिकति हजुरलाई म यसैमा अलिकति प्लस गरेँ। अब अहिले हामीले चाहिँ यो जस्तै अब त्यो अहिले 3टा जिल्लाबाट स्वास्थ्य बिमा सुरु गरेका छौँ। त्यसै गरेर अहिले 25 जिल्लामा फर्स्ट प्रायोरिटी राखेर काम गर्ने, जुन जुन जिल्ला भए पनि गर्ने सुरु गर्ने र त्यसै पछाडि देशभरि 75 जिल्लामा चाहिँ हामीले चाहिँ यो कार्यक्रम गर्ने भनेर चाहिँ हामीले के अरे रणनीति अगाडि बढाएका छौँ र यो निःशुल्क डायलिसिसको व्यवस्था गरेका छौँ। नयाँ नयाँ कुराहरू ल्याएका छौँ हामीले। अब त्यस पछाडि तपाईँको चाहिँ यो आर्थिक सहायताको पनि व्यवस्था गरेका छौँ। जस्तै अब अरू बेला चाहिँ कति आर्थिक सहायता दिन्थ्यो, तर हामीले चाहिँ अहिले चाहिँ 5 लाखदेखि 15 लाखसम्मको मात्र, जस्तै पहिले चाहिँ 50, 60, 1 करोडसम्म पनि निर्णय गरेको हामीले पायौँ। तर त्यसले गर्दाखेरि यो चाहिँ समानुपातिक ढङ्गबाट भएन भनेर यसलाई पनि एउटा चाहिँ तयार गरेका छौँ हामीले 3-5 लाखदेखि 15 लाखसम्म मात्रै उपलब्ध गराउने भनेर। त्यस्तै गरेर चाहिँ अब के अरे यो स्वास्थ्य बिमाको कुरो त मैले भनिसकिहालेँ। डिजिटल डिस्प्लेको बारेमा व्यवस्था गरिएको छ। अब त्यस पछाडि हामीलाई त अब यो विषयमा अलिकति तपाईँले अहिले सप्तरी कुरा पनि जोड्नुभयो, अब म फेरि अर्को जोड्छु। डाक्टर गोविन्द केसीको जो आन्दोलन के अरे उहाँले पनि हामीलाई चाहिँ केही यसलाई चाहिँ प्रेरणा दिएको छ, केही सहयोग पुगेको छ स्वास्थ्यको बारेमा, यसलाई चाहिँ कस्तो किसिमको म्यानेजमेन्ट व्यवस्था गर्ने भन्ने कुरामा। अब त्यसै गरेर चाहिँ हामीले अब अहिले जो स्वास्थ्यले पढेको छ नि, अनमी पास गरेको छ, स्टाफ नर्स गरेको छ, अयबा गरेका छन्, विषयगतको कुराहरू छ, बेरोजगार बसेका छन् होइन। अब त्यस्तालाई चाहिँ हामीले के अरे देशभरि 1100 जनालाई चाहिँ तत्काल करारमा चाहिँ खोलाएर चाहिँ विज्ञापन गराएर लोकसेवाको चाहिँ सिद्धान्तबाट चाहिँ यसलाई चाहिँ हामीले 1100सम्म चाहिँ हामीले चाहिँ तुरुन्त के अरे बेरोजगारहरूलाई रोजगार दिने भनेर हामीले रणनीति तयारी गरेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ 2073देखि 2088सम्म हामीले चाहिँ राष्ट्रिय स्वास्थ्य रणनीति एउटा मापदण्ड बनाएर हामीले लागेका छौँ कि हामी भोलि यो स्वास्थ्य मन्त्रालयमा हामी जोसुकै मन्त्री आए पनि यसलाई चाहिँ रणनीतिक ढङ्गबाट यसलाई चाहिँ क्रमगत रूपमा चाहिँ यसलाई चाहिँ समर्थन गरेर लाने खालको चाहिँ हामीले एजेन्डा तयार अगाडि बढाएका छौँ। र यो अहिले नेपालको लागि स्वास्थ्य सम्बन्धमा यो ऐतिहासिक रणनीति पनि हामीले तयारी गरिराखेका छौँ।
अब राजनीतिको कुरा गरौँ मन्त्रीजी।
हस्, हजुर।
सरकारको अन्य गतिविधिहरू चाहिँ सही तरिकाले अगाडि बढ्न सकेको छैनन्। यहाँको मन्त्रालयको कामहरू त ठिक होलान्, कतिपय मन्त्रालयको कामहरू त ठिक देखियो, तर समग्रमा सरकारको जुन गति हुनुपर्दथ्यो अन्य कामहरूमा त्यो हुन सकेको छैन। जस्तै राहत वितरणकै कुरा गर्ने हो भने चाहिँ भूकम्प पीडितहरूले चाहिँ पर्याप्त मात्रामा नपाएको अवस्था छ, प्राधिकरणले राम्ररी काम गर्न सकेको अवस्था छैन भने संविधान संशोधनको विषयमा पनि सरकार अल्झेर बसेका छन्। सरकार गम्भीर अवस्थामा पुगेको हो।
गम्भीर त जहिले पनि मुलुक सञ्चालनको लागि गम्भीर अवस्थामै रहनुपर्छ। गम्भीर भएन भने, लापरवाही भयो भने त मुलुक राम्रो चल्दैन। त्यसले गर्दाखेरि जुनसुकै समयमा पनि गम्भीर रहनुपर्छ, त्यो ठुलो कुरो होइन, त्यो एकदम महत्त्वपूर्ण कुरा छ। अब अर्को कुरो के हो भन्दाखेरि अब यो राहत अरू मन्त्रालय कुन कुन मन्त्रालय कसरी काम गरिरहेछ गरेको छैन भन्दाखेरि त्यहाँ मन्त्रीजीहरू हुनुहुन्छ, उहाँले आफ्नो हामीले जस्तै गरिराख्नुभएको होला, गरिराख्नु भएको छ। अब यो राहतको कुराहरूमा पनि अब चाहिँ अब रणनीतिक ढङ्गबाट चाहिँ लागिरहेको छ, अगाडि बढिसकेको छ। तपाईँको चाहिँ सारा अब प्राधिकरणमा प्राविधिकहरू चाहिँ नियुक्ति गर्नेदेखि लिएर काम अहिले लागेको छ, काम भइराखेकै अवस्था छ। यो अघिल्लो समयभन्दा यो समयमा धेरै काम तीव्र गतिमा अगाडि बढेको छ। अब यता सरकार अल्झिएको छ संविधान संशोधनको विषयमा भनेर जुन कुरोहरूले भन्नुभयो, यो विषयमा यथार्थ कुरो चाहिँ के हो भन्दाखेरि हामी यहाँ अल्झेकै छैनौँ। हामी कसरी अल्झेको छैनौँ भन्दाखेरि हामी संविधानमा व्यवस्था गरिएको छ कि कुनै पनि कुरा छुटेमा फेरि आन्दोलन गरेर अर्को संविधान तयार गर्ने होइन। यही संविधानलाई 2072मा जुन संविधान निर्माण भयो, यो सार्वजनिक भयो, यही संविधानलाई सिरानीमा राखेर कुनै पनि धारा उपधारा दफाहरूमा चाहिँ संविधान संशोधन गरेर लगेर ती कुरालाई चाहिँ हेरफेर गर्न सकिनेछ भनेर संविधानमा व्याख्या गरिएको छ। त्यसो भएपछि यो मुलुकमा धेरै कुराहरू छुटिराखेको अवस्था पनि छ। त्यसले गर्दा हामीले यो संविधानलाई लाखौँ वर्ष, हजारौँ लाखौँ वर्षसम्म चाहिँ लगातार यही संविधानलाई निरन्तर दिने भनेर हाम्रो त्यो सिद्धान्त, त्यो विचारबाट यो संविधान पुरा निर्माण गरेको हो। अब त्यो संशोधन गर्ने कुरोमा त्यहाँ नआएको कुरा संविधान व्याख्या भए अनुसारको त्यहाँ संशोधन दर्ता सरकारले गरेको छ, प्रधानमन्त्रीले संशोधन दर्ता गराउनु भएको छ। अब प्रधानमन्त्रीज्यूले दर्ता गरिसकेपछि यो संशोधनमा अल्झेको त छलफल त गर्नुपर्छ। अब यो संविधान संशोधन गर्ने कुरामा अब कुन विषय पुग्यो, कुन विषय पुगेन, कुन विषय आयो, कुन विषय आएन, छलफलको विषय हो। अब मलाई एउटा कुरो चाहिँ के लाग्छ भन्दाखेरि अब प्रमुख प्रतिपक्ष दल नेकपा एमाले उहाँहरू आफू सरकारमा बस्दाखेरि चाहिँ ठिक, आफू नबस्दा चाहिँ बेठिक, त्यो ताल बेताल नमिलेको जस्तो एजेन्डामा उहाँहरू अगाडि बढिराख्नु भएको छ।
उहाँहरूलाई हामी के अनुरोध गरिरहेका छौँ त भन्दाखेरि संशोधनमा के कुरो चाहिँ बढी आयो अथवा के कुरो पुगेन, हो त्यो कुरो चाहिँ हो, त्यो कुरो उहाँले भन्नु पर्यो, त्यो चाहिँ नभन्ने
राष्ट्रघाती भयो, विखण्डनकारी भयो, कङ्ग्रेसले त्यो कुरा बुझ्दैन भनेर सवाल गर्नुहुन्छ उहाँहरू त।
होइन। कसरी उहाँले त कुन बेला कुन बेला यो आउनु पर्यो, यो आउनु आएको छैन भनेर उहाँले कुरै राख्नु, एकैचोटि बराबर उठेको छ, यो यसो भएको छ, एक कुरो यसो गरेछ उसो गरेछ भनेको छ, बहिष्कार गरेको छ, त्यो त भएन नि। भोलि उहाँ आफै त्यहाँ चाहिँ त्यो सरकारमा रहनुभएको भए यही अवस्थामा यो आखिर दर्ता त गर्नै पर्थ्यो, अनि त्यति बेला चाहिँ ठिक हुने होइन नि। त म अहिले पनि उहाँलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीले भन्ने गरेका छौँ कि चाहे यो हामी एउटा राजनीतिक दलको तर्फबाट या सरकारको तर्फबाट, म पनि त राज्य मन्त्री हो नि, म यी विषयमा के भन्न चाहन्छु भन्दाखेरि संविधान संशोधन दर्ताको विषयमा डिस्टर्ब गर्ने होइन, सच्याउने कुरोमा के चिज सच्याउनु पर्यो, यो शब्द धेर भयो भने यो शब्द धेर भयो यसलाई झिकौँ भन्नु पर्यो, अथवा यो शब्द माथि यो शब्द आउनु पर्यो यहाँ थप्नु पर्यो भन्नु पर्यो। त्यसमा त हामी कहीँ कोही कसैले नाइनास्ती गरेका छैनौँ नि।
अन्य कुराहरूलाई तपसिलमा राख्ने हो भने 5 नम्बर प्रदेश मधेस पहाड छुट्याउँदा चाहिँ राष्ट्रघात भयो भनेर भन्दै हुनुहुन्छ उहाँहरू।
हो होइन, उहाँहरू त्यो भन्नुहुन्छ त भए बढी के त, त्यो कुरोमा त सच्याउन सक्यो नि त। त्यो कुरोमा सच्याउने कुरा, थप्ने कुरा, झिक्ने कुरा, राख्ने कुरा त संविधानमै व्याख्या छ, त्यो त राख्न सकियो। दर्ता भएर पनि केही बिग्रेको छैन, त्यहाँ कुरा झिक्न सकियो, राख्न सकियो। तर दर्ता भएको मस्यौदा जो संविधान संशोधनको लागि दर्ता गरिएको प्रस्ताव छ त्यो फिर्ता हुँदैन, कुनै हालतमा फिर्ता हुँदैन, यो पास हुन्छ। उहाँले पनि बिस्तारै बिस्तारै कुरो बुझ्नुहुन्छ। उहाँहरूलाई मलाई के लाग्छ भन्दाखेरि अब प्रतिपक्ष दलहरू अब यो एजेन्डा आइसकेपछि संशोधन दर्ता मतलब कुरो त छुट्यो, अब फेरि संशोधन आयो नि त, अब चाहिँ हाम्रो राजनीतिमा चाहिँ यसले चाहिँ दाग लगाउँछ, हामीलाई पछाडि पार्छ भन्ने हिसाबले उहाँहरू तर्सिनु भयो र यो गर्नुभएको हो कि भन्ने चाहिँ एक खालको चाहिँ नजर यसो देख्दाखेरि फेस त्यस्तो खालको देखिन्छ।
संविधानको संशोधनको विरोधी एमाले हुने भए, बाँकी दलहरू चाहिँ यसको पक्षपाती भए, राजनीतिक घाटाको हिसाबले चाहिँ उहाँहरू चाहिँ क्यालकुलेसन गर्नु हुँदो रहेछ। यसको मतलब
होइन, उहाँहरूले त्यो त अब उहाँहरूले बुझ्ने कुरा हो, उहाँहरूले सरकार चलाउनु भएको छ, यो देशको प्रमुख प्रतिपक्ष दलको रूपमा उभिनु भएको छ। अब केही दलहरू हुनुहुन्छ, उहाँहरू पनि के कुरो चित्त बुझाएको छैन त्यहाँ, उहाँहरूले कुरो आउनु पर्यो। उहाँहरूको मैले अघि भने अब जस्तै मधेसको बारेमा मधेसीहरूको कुरोमा मिलेन कि, संरचनाको बारेमा कुरो मिलेन कि, हुनुपर्ने के थियो, लाठी मुङ्ग्रो गरेर त पार लाग्दैन। अब त लाठी मुङ्ग्रो त धेरै हामीले गऱ्यौँ नि, धेरैजनाले शहीद भएर ज्यान गुमाएर चाहिँ आज यो संविधान आयो नि। हामी धेरै वर्ष जेल बस्यौँ होला नि त, हाम्रा पुर्खा नेताहरू धेरै वर्ष जेल बस्नुभयो होला नि त, हामी पनि त बस्यौँ नि जेलमा। त्यसबाबत आज संविधान आयो। अब यो संविधान आइसकेपछि संविधानमा के चिज पुगेको छैन त छलफलको विषय हो नि, प्रस्ताव भनेको त बहसको विषय हो नि।
संविधान संशोधन प्रस्तावले राजनीतिलाई नै अड्काएर राख्यो, यसले निकास दिएनन्, अझ मुलुकलाई चाहिँ एक किसिमको द्वन्द्वको बाटोमा अगाडि लग्यो भने आरोप जुन छ त्यो आरोप चाहिँ ठिक छैन र भने।
संसदमा त्यो होइन, उहाँहरूले आरोप प्रतिपक्षले अब आफ्नो ढङ्गले मूल्याङ्कन गरेर आफ्नै कुरो अगाडि बढाउँदा त त्यो उहाँहरूकोमा भर पर्ने कुरा, विश्वास गर्ने कुरा हो। तर आम जनताले त हेरिरहेको छ नि, कसले के गर्न खोजिरहेको थियो, कसले अवरोध गरिरहेछ। त्यो सांसदभित्र मात्रै उफ्रिँदाखेरि त त्यहाँको मजा त होइन होला नि त। आम जनताले अहिले टेलिभिजनमा हेर्ने टेलिभिजनमा पढेको होला, पत्रिका पढ्ने ठाउँमा पत्रिका पढेको होला, रेडियो सुन्ने ठाउँमा रेडियो सुनेर बसेको होला नि, कुरो त जनताले बुझाएको छ नि। अहिले त चुनाव जितेर हामी जनप्रतिनिधि भएर आउने भन्दा जनताबाट छ नि, धेरै पढालेखा भएको छ नि, नपढे पनि धेरै कुरो बुझाएका छन् नि। त्यसो भएको हुनाले कसले सही काम गर्यो, यो सरकारले संशोधनको दर्ता गरेकोमा ठिक हो या प्रतिपक्षले अवरोध गरेर कहिले काम गर्न नदिएको ठिक हो, त्यो त जनताले बुझाएको छ।
15-16 दिनभन्दा बढी भइसक्यो।
त्यो त हुन्छ,
तपाईँहरूले चाहिँ मङ्सिरको 14 गते दर्ता गराउनु भएको थियो, यति लामो समय आइसकेका छन्, अझसम्म यसले चाहिँ आज बल्ल चाहिँ संसदको कार्यसूचीमा प्रवेश गर्यो संशोधन प्रस्ताव, तर टेबल हुन पाएको छैन।
त्यो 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 हुन्छ, त्यो हुन्छ।
अब गर्ने कसरी? उहाँहरू चाहिँ नियमित यो विषयप्रति चाहिँ उहाँहरू पोजिटिभ हुने कुरै छैन। हामी यसको विरोध गर्छौँ, यसको सशक्त प्रतिवाद गर्छौँ, सरकार जसरी प्रस्तुत हुन्छ त्यसरी नै हामी प्रस्तुत हुन्छौँ भनिराख्नु भएको छ।
यसको समय अवधि हुन्छ, आउने कुरो त्यो समयभित्र आउँछ, थाक्ने कुरो त्यो समय पुगेपछि थाक्छ। हामीले नि त आन्दोलन गऱ्यौँ नि त, एक थरी हामी चाहिँ 12 वर्ष जङ्गलमा बसेर चाहिँ युद्ध गऱ्यौँ, एक थरीले हामीले चाहिँ सडकमा बसेर आन्दोलन गऱ्यौँ। आन्दोलन त विभिन्न प्रक्रियाबाट गरेर आयौँ नि त, 7 दशक त आन्दोलन गरेर आइरह्यौँ नि त हामी। बल्ल टुङ्गोमा लाग्नलाई 70-7 दशक पछाडि बल्ल टुङ्गोमा आयो नि त।
अब यो संविधान संशोधन गर्ने, यसलाई कार्यान्वयन गर्ने पक्षमा जाँदाखेरि पनि सबै कुरा आउनुपर्छ। यतिखेर कोही माननीयहरू चाहिँ उफ्रिने भयो, कसैले नारा जुलुस गर्यो भन्दैमा आत्तिने होइन। के चिज त्यहाँ पुगेन त, त्यसको लागि पनि आन्दोलन हो नि त, त्यसको लागि नै विरोध हो।
फिर्ता लिनुहोस् भन्दै हुनुहुन्छ, फिर्ता लिनुपर्छ त्यो।
फिर्ता हुँदैन, कुनै हालतमा फिर्ता हुँदैन। सरकारले संशोधनको लागि दर्ता गरेको प्रस्ताव फिर्ता हुँदैन। बरु त्यो संशोधन प्रस्तावमा के के विषय, के के वस्तु, के के कुराहरू थप्ने अथवा त्यहाँबाट झिक्ने त्यो हुनसक्छ, तर फिर्ता हुन सक्दैन, यो पास हुन्छ।
वर्तमान सरकार छिमेकीको इसारामा चल्यो भनेर आरोप छ तपाईँहरूमाथि। सरकार साँच्चै आफ्नो तरिकाले वा आफ्नो सोचले वा आफ्नो विचारले चल्न नसकेको हो?
छिमेकी देशहरूमा त प्रतिपक्षकै नेताहरू धेरै दौडेको देख्छु म। उहाँहरूले के के बुद्धि लिएर आउनुहुन्छ त, उहाँहरू आफू चाहिँ धेरै धाउने उहाँहरू, अनि यो आरोप लाउने उहाँहरू पनि त गइराख्नुपर्छ नि। सबै नेताहरू पालो गरी गरी इन्डिया गइराख्नु भएको छ, चाइना गइराख्नु भएको छ। हामीले के दुईवटा देशको बिचको हामी त के सबै जता पनि हामी त मिलाएर जानु पऱ्यो सरकारसँग। हामी उयो सरकारमा रहँदाखेरि त सबै विपक्षको रूपमा त जानु भएन। तर उहाँहरूले के रणनीति ल्याउँदा, उहाँहरूले जे व्यवहार पढेर सिकेर आउनु त्यो देख्नु। तर हाम्रो सरकार अहिले जो सरकार छ विदेशी अर्काको रणनीतिमा यो सरकार लागेको छैन। यतिको देश चलाउनलाई, यतिको भूमिका मिलाएर लानलाई यो सरकार आफै सक्षम छ। त्यसो भएको हुनाले यो कसैको इसारामा, कुनै देशको इसारामा यो सरकार हिँडेको छैन। त उहाँहरू आत्तिनु भएको छ, अहिले प्रतिपक्षले आत्तिनु भएको छ। अब यो दुईवटा चाहिँ काङ्ग्रेस र अहिलेको माओवादी चाहिँ जोइन्टली मिलेर गइसकेपछि अब भोलि स्थानीय निर्वाचन यही ढङ्गले गयो भने त हामी त झिलिङ फर्क्यौँ भन्ने छ। त्यो त तर्सिनु स्वाभाविक हो। तर्सिएपछि उहाँले उफ्रिने, आन्दोलन गर्ने, हल्ला गर्ने, विरोध गर्ने, अवरोध गर्ने त यो त सबै कुरो रूपमा हो नि। तर कति दिन गर्नुहुन्छ? उहाँहरू पनि त गल्नुहुन्छ, उहाँ पनि थाक्नुहुन्छ, उहाँलाई पनि लाज लाग्दो हो नि त। जनताले उहाँले त भन्ला नि।
थकाउने, गलाउने र तर्साउने राजनीति हो र भने यो त समस्या समाधानको उपाय हो नि, होइन र?
होइन, अहिले अब यसलाई चाहिँ कानुनी रूपबाट, सैद्धान्तिक रूपबाट संविधानलाई कार्यान्वयन गर्ने पक्षमा जबसम्म अगाडि बढ्दैन नि यो त तबसम्म त यो त भइरहन्छ नि। आन्दोलन गर्नु त पायो नि। भनौँ न, एउटा संरचनामा म आफैमा एउटा व्यक्तिले, म त अहिले नै सांसदमा जनताले चुनाव जिताएर पठाएर नै सांसद हो, अनि नै यहाँ स्वास्थ्य राज्य मन्त्री पार्टीले अथवा सरकारले दलले बनायो। भोलि खुस्किएपछि त गाउँमा त म त उही त्यही गाउँ, म जहाँ जन्मेँ मेरो जाने गाउँ त त्यहीँ हो नि त, ठाउँ त त्यहीँ हो नि त।
हो,
यस मामलामा के हो त मैले भन्नु खोजेको कुरो भन्दाखेरि, म एउटा व्यक्ति, संविधानले प्रष्ट रूपमा अधिकार दिएको छ कि मैले कुन भूगोलमा बस्ने, मैले कुन ठाउँमा बस्न पाउने, संविधानले प्रष्ट संविधानमा व्यवस्था छ। म यो भूगोलमा बस्छु, म यो ठाउँमा बस्छु भन्ने रोज्ने अधिकार मसँग छ। त्यसो भएको हुनाले कोही कोही बेला त्यो सीमाङ्कन गर्दा तालमेल नमिल्दाखेरि त्यो हुनसक्छ, त्यो पनि एउटा ट्रायलको रूपमा, अनुभवको रूपमा त जान्छ नि, तर त्यसलाई पनि मिलाएर लानुपर्छ। अब सबै कुराहरू मिलेर जान्छ।
कहिलेसम्म मिल्दै सक्छ?
अब सकेसम्म चाँडो मिल्छ, किनभने हामीले त चैत वैशाखमा त चुनाव गराउनुपर्छ, स्थानीय निर्वाचन। यो संविधान कार्यान्वयन गर्नलाई पनि संविधान के अरे चुनाव गराउनुपर्छ।
त्यही त, तपाईँहरूमाथि त्यो पनि आरोप छ, तपाईँहरू न निर्वाचन गराउन चाहनु भएको छ न संविधान संशोधन गराउन चाहनु, खालि चाहिँ सत्ता टिकाउन चाहिराख्नु भएको छ भन्ने कुरा तपाईँहरूमाथि आयो।
होइन, त्यसरी होइन, त्यसरी होइन, त्यसरी होइन। उहाँले त आरोप त लाउँछ लाउँछ, उता मैले भने तर्सिसक्नु भएको छ। तर एउटै कुरो, वैशाखमा चुनाव निर्वाचन गराउनलाई अन्य मन्त्रालयले अरू मन्त्रीजीले कसरी तयारी गर्नुभएको छ, स्वास्थ्य मन्त्रालय आज बिहान मात्रै हामीले चाहिँ स्वास्थ्य मन्त्रालयका सम्पूर्ण जिम्मेवार कर्मचारीहरू पदाधिकारीलाई हामी जोइन्टली मिटिङ बसेर, स्वास्थ्य मन्त्री म आफू बसेर हामीले भन्यौँ अरू मन्त्रालय के कसरी काम गरिराख्नुपर्छ, स्वास्थ्य मन्त्रालय गाउँ वडा टोलसम्म चाहिँ यसको चाहिँ सम्बन्ध छ, त्यहाँसम्म अब हुने वैशाखमा स्वास्थ्यको व्यवस्था सँगसँगै निर्वाचनमा जान, निर्वाचनमा खट्नको लागि पनि तयारी हुनु भनेर हामीले निर्देशन गरिसकेका छौँ आज। र हामी स्वास्थ्य मन्त्रालय जुनसुकै बेला चुनाव भए पनि स्वास्थ्य मन्त्रालय हाम्रो त नेटवर्क त गाउँ वडासम्म छ नि त,
तपाईँ यो भन्दै हुनुहुन्छ मन्त्रीज्यू कि चैत्र वैशाखमा कुनै पनि हालतमा निर्वाचन हुने सम्भावना प्रबल छ।
हामी गराउनुपर्छ, संविधान कार्यान्वयन गर्नुपर्छ।
गराउनु पर्ने र हुने कुरा त दुईटा फरक कुराहरू भए।
होइन, हुन्छ, चुनाव हुन्छ, चुनाव नभए त संविधान कार्यान्वयन गर्नु गाह्रो हुन्छ नि त, कि संविधानमा फेरि फेरि हेरफेर गर्नु पऱ्यो हामीले।
अहिलेसम्म राजनीतिले चाहिँ एउटा चाहिँ निर्क्योल गर्न के नसकेको हो भने निर्वाचन पहिला हुन्छ वा संविधान संशोधन पहिला हुन्छ वा संशोधन पछि निर्वाचन हुने सवालमा अझ निर्क्योल भइसकेका छैन।
होइन होइन, संविधान संशोधन गर्नुपर्छ, सँगसँगै निर्वाचनको घोषणा हुन्छ, सरकारले राज्यले अब निर्वाचनको घोषणा गर्छ, त्यो तयारी अवस्थामा पुगिसकेको अवस्था छ। निर्वाचन घोषणा गरिसकेपछि त्यो ठाउँमा त्यो समयमा निर्वाचन गर्नुपर्छ। त्यस पछाडि निर्वाचन गरिसकेपछि के के कुराहरू मिलेन त, स्थानीय निर्वाचन गरिसकेपछि स्थानीय तहकै नेतृत्वहरू मिलेर पनि त्यो संरचना मिलेन, उहाँहरू आफै मिलेर फेरि त्यसलाई चाहिँ एउटा व्यवस्था गर्न सक्छ। उहाँहरू आफैमा बसेर एउटा भूगोल, एउटा 7 किल्ला 4 किल्ला कहाँ कहाँदेखि के के गर्ने उहाँहरूले मिलाउन सक्नुहुन्छ। त्यसलाई फेरि पछि हेरफेर गरेर त्यसलाई पनि मिलाउन सकिन्छ र संविधान कार्यान्वयन गर्नलाई पनि निर्वाचन गराउनुपर्छ, कुनै हालतमा गराउनुपर्छ। अब निर्वाचन स्थानीय निर्वाचन नभएको कति वर्ष भइसक्यो, अब स्थानीय निर्वाचनदेखि हामी भाग्नेवाला छैन।
अहिलेको राजनीतिक गन्जागोलको बाधक चाहिँ को त? त्यसो भए सरकार हो वा एमाले हो?
अहिले त अब तपाईँले देखिरहेको हुन्छ, जसले चाहिँ अराजक व्यवहार गरेर चाहिँ तपाईँको चाहिँ के अरे सदन चल्नु दिइराखेको छैन, छलफल हुनु दिएको छैन, बहस हुनु दिएको छैन, अब अराजक को हो त्यो त तपाईँले देखिरहनु छ।
सरकारले प्रतिपक्षीसँग गहन छलफल पनि गरेको देखिएन।
सरकारले गरिरहेको छैन, बारम्बार डाकेर गरिराखेको छ, कुरो गरिराखेको छ। अब प्रधानमन्त्रीले दिनै मिटिङ राखिराख्नु भएको छ, राजनीतिक दलका नेताहरू पनि बसिराख्नु भएको छ। अब उहाँहरू पनि त लाज भयो नि त, कहीँ गएर ठ्याक्कै पलिटी कसेर बसिहाल्नु हालेर जुर्को उठ्नु पनि त यसो मिलाएर उठ्नुपर्छ नि।
तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्छ,
हजुर,
आन्दोलनकारीले एम्बुलेन्समा पनि आगो लगाएको समाचार सुन्नुभयो होला, हावा खुस्काएको समाचार सुन्नुभयो होला, एम्बुलेन्सलाई तोडफोड गरेको समाचारहरू सुन्नुभयो होला।
त्यो एम्बुलेन्समा चाहिँ नगरे हुन्थ्यो अब, किनभने त्यहाँ त सबैको लागि त्यो उहीँ त्यो आन्दोलन गर्ने पनि घाइते भन्दा हामीले त्यसै बगेर लाने हो
त्यही त मैले मेरो सङ्केत के हो भने आन्दोलन अराजक बन्दै गएका छन्।
होइन। तर
सरकारले नियन्त्रण गर्नुभन्दा वा विषयवस्तुलाई गम्भीरतापूर्वक लिनुभन्दा पनि यसलाई समाधान गर्ने विषयतर्फ चाहिँ ध्यान केन्द्रित भएन।
होइन त्यो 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 होइन त्यो मुखरो बसिरहेछ, प्रधानमन्त्री दिनै मिटिङ राखिराख्नु भएको छ। अब त्यो कोही कोही बेला त्यो घटनाहरू त हुन्छ, तर त्यसलाई हामीले त्यत्रो ठुलो गम्भीर रूपमा त हामीले लियो भने त्यो चाहिँ के अरे उसमा चाहिँ त्यति साह्रो नगरे हुन्थ्यो भन्ने हाम्रो कुरा त हो। हामीले नि भनेको छौँ, उहाँले बुझ्नुभएको छ। हामीले पनि आन्दोलन गरेर आयो नि त। हिजो आन्दोलन हामीले आन्दोलन गर्दाखेरि हामीले त एम्बुलेन्सलाई त आगो लगाएनौँ, हामीले ढुङ्गा त हानेनौँ एम्बुलेन्सलाई त। एम्बुलेन्स आउने बित्तिकै हामीले सडकमा हामी चाहिँ पलिटी कसेर बस्दाखेरि नै एम्बुलेन्स आउने बित्तिकै हामी उठेर एम्बुलेन्सलाई बाटो छोड्थ्यौँ। हामीले पनि त आन्दोलन गरेर आएको हो नि त। हामीले त मुलुकको लागि आन्दोलन गऱ्यौँ होला नि त, व्यक्तिको लागि त आन्दोलन गरेन होला नि त। हामी व्यक्तिको लागि त जेल बसेन होला नि त, मुलुककै लागि गरेको थियौँ होला नि त। भनेपछि तपाईँको चाहिँ यो अहिले केही कुराहरूमा अब त्यतिखेर साथीहरू के ढङ्ग पुग्यो के ढङ्ग पुगेन, अलिअलि छ्यासु आन्दोलन गर्दाखेरि त्यो हुन्छ। त्यसलाई चाहिँ अब त्यसलाई ठुलो कुरो
ठ्याक्कै मलाई एउटा कुरा भनिदिनुहोस् न, यो सरकार संशोधन प्रस्ताव पारित गराउन चाहिँ गम्भीर छन्?
छ, यसमा दुई मात्रै छैन। मैले भनिसकेँ यो संशोधन
पार्टी सरकारमा रहेका पार्टीकै कतिपय नेताहरूको भनाइहरू बाहिर चाहिँ फरक फरक तरिकाको सुन्यो।
त्यो कुरो लिनलाई पनि अलिकति कुरो छोड्नुपर्छ नि। यसो बोल्दा के आउँदो रहेछ त्यसो पनि त हो नि। अनि होइन त्यसो होइन भन्ने ताली पनि बज्छ नि त ल।
पार्टीका नेताहरू छाडा भए जस्तो देखियो, आफ्नै पार्टीकै विरुद्धमा बोलेको सुनिन्छ, आफ्नै पार्टीको निर्णयलाई नमान्ने, सांसद पद त्याग्न तयार छु, पार्टी रिजाइन गर्न तयार छु जस्ता चाहिँ भाषण सुन्यो।
छाडा होइन, होइन त्यो होइन होइन त्यो त गर्नुभएको छ। त्यो त भूगोल अनुसार, समय अनुसार, त्यहाँ ठाउँ अनुसार गर्नुपर्छ। चुनाव लड्ने राजनीति गर्ने मान्छेहरूले अब मैले चाहिँ सङ्खुवासभा जिल्लामा जाने अनि सङ्खुवासभा जिल्लाको मान्छेको विपरीत मैले निर्णय गरेँ भनेदेखि त म त त्यहाँ त फेरि चुनाव नलडे हुन्छ नि त। सङ्खुवासभा जिल्लामा यो अखण्ड सङ्खुवासभा जिल्ला हो, यो सङ्खुवासभा जिल्ला फुटाउनु पाइँदैन भनेर मलाई चाहिँ त्यहाँ सङ्खुवासभा जिल्लाले आन्दोलन गऱ्यो भने हो यहाँ फुटाउनु पाइँदैन, खबरदार सरकार हो भनेर भने त गएर त्यो जनता पक्षमा बोल्नुपर्छ नि। होला हाम्रो नेताहरूमा त्यो बाध्यता भयो होला, त्यो आफ्नो बाध्यता भयो होला, त्यो होला।
केवल आफ्नो जनताको लागि मात्रै बोलेको देख्यो, देशको लागि बोल्नुपर्ने, देशको लागि बोल्नुपर्ने स्थिति होइन र नेताहरूले।
होइन मैले खालि त्यो त बोल्नुपर्छ, तर उहाँहरू गएर त्यसो गर्नुभयो त त्यो त उहाँहरूको आफैमा भर पर्ने कुरा नि।
अहिलेको राजनीति सत्ताकै बार्गेनिङ हो, सबै जसले जे जे गतिविधि गरिराख्नु भएको छ त्यो सत्ताकै बार्गेनिङ हो, भोलिको क्यालकुलेसनको बार्गेनिङ हो वा भोलि मेरो स्थान कहाँ भन्ने सवाल र खोजी हो।
नेपाली कङ्ग्रेस र अहिलेको माओवादी केन्द्र यो विषयमा होइन। नेपाली कङ्ग्रेस र अहिलेको माओवादी केन्द्र यो संविधानलाई कसरी कार्यान्वयन गर्ने, स्थानीय निर्वाचन कसरी पुरा गर्ने र यो मुलुकलाई नयाँ दिशामा कसरी मोडेर लाने मोड्ने भन्ने विषयमा गम्भीर छ। राजनीतिक हिसाबले यो पार्टी उछिन्ने, ऊ पार्टी ठुलो हुने, ऊ पार्टी सानो हुने, हार्ने जित्ने भन्ने यसमा हाम्रो कुनै त्यस्तो रणनीति छैन।
संसदमा मुठभेडको अवस्था सिर्जना हुने सङ्केतहरू देखिन थाल्यो। त्यस्तो हुन्छ?
त्यस्तो हुँदैन। त्यो त सिस्टमले त्यहाँ त त्यो विरोध गर्ने माननीयज्यूहरूले विरोध गर्नुहुन्छ, उहाँहरू उभिएर बस्नुहुन्छ या हाउ गर्नुहुन्छ। अब हामी चुप लाएर बस्छौँ, सुनेर बसिरहेका छौँ। त्यो त एउटा रणनीतिबाट चाहिँ विधि प्रक्रियाबाट अगाडि बढ्ने चिज हो। त्यसो भएको हुनाले त्यहाँ कुस्ती खेलेर हानाहान गरेर मेरो पाखुरा यहाँ छ भनेर देखाएको भरमा त्यो हुने भएर केही पनि होइन।
मन्त्रीज्यू, अन्तिम प्रश्न गरेँ, मलाई भनिदिनुहोस्, स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ, आम नयाँ योजनाहरू कार्यक्रमहरू के के रहेको छ यहाँको?
हजुर हजुर, मैले अघि भने अब यो ऐतिहासिक निर्णयहरू गरेका छौँ हामीले। मैले अब औषधिको व्यवस्था निःशुल्क, यो 10% निःशुल्कको कुराहरू, 10% बेड निःशुल्कको कुराहरू, अब यो निजी अस्पताल सरकारी अस्पताल सबैमा यो 10% हुनुपर्छ, अनुगमनको कुराहरू आएको छ, डायलिसिस निःशुल्कको कुराहरू गरेका छौँ। अब हामी 1100 जना घटीमा 1100 जनाका चाहिँ हामी चाहिँ बेरोजगारहरूलाई रोजगारको व्यवस्था करारमा जागिर नियुक्ति व्यवस्था गर्ने कार्यक्रममा लागिराखेका छौँ। हामीले 12 वर्षे तपाईँको चाहिँ यो के अरे 15 वर्षे राष्ट्रिय के अरे स्वास्थ्य रणनीति हामीले तयार गरेका छौँ। यो 73 देखि 88 वर्षसम्म सालसम्मको लागि चाहिँ एउटा रणनीति तयार गरेका छौँ। भोलि हामी त्यो मन्त्रालयमा मन्त्री पद नरह्यो भने अरू जो मन्त्री आउनुहुन्छ उहाँले कार्यान्वयन गरेर लाने गरेको त्यस्तो गहकिलो ऐतिहासिक एजेन्डाहरू हामीले तयार गरेका छौँ। र स्वास्थ्य सम्बन्धमा हामीले एउटा मापदण्ड तयार गर्न लागिरहेका छौँ। हामी अब त्यो मापदण्ड बनाइसकेपछि हजुर
हो, मलाई चाहिँ सोध्नै मन लागेको चाहिँ के हो भने, जस्तै यहाँहरूले जे जति जनमुखी निर्णयहरू गर्नुभएको छ नि मन्त्रीज्यू, यदि कुनै अस्पतालले यी सेवा सुविधा यदि चाहिँ आम जनतालाई दिएनन् भने उजुरी कहाँ गर्ने र ती बदमासी गर्ने अस्पतालहरूलाई कारबाही कसरी गर्ने?
हजुर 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 गाउँपालिकामा उसले उजुर दिन सक्छ, नगरपालिकामा उजुर दिन सक्छ, जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन सक्छ, जनस्वास्थ्य कार्यालयमा उजुरी दिन सक्छ, राजनीतिक दललाई उसले उजुरी दिन सक्छ। र यदि त्यो किसिमको चाहिँ सुविधा दिएन भने त्यो अस्पताल कारबाहीमा पर्छ।
हस् त, धन्यवाद मन्त्रीज्यू, व्यस्त समयको बिचमा पनि स्टुडियोसम्म आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। अझ पनि जनमुखी कामहरू गर्दै जानुहोस्। हाम्रो अपेक्षा जनताले चाहेको परिवर्तन हो र यहाँहरू जस्तै आम जनताका छोरा जसले चाहिँ साँच्चीकै हिजोका दिनमा जुन समस्या भोगेर आएका छन्, आफै ठाउँमा पुग्दा चाहिँ जनतामुखी कामहरू हुँदो रहेछन् भनेको यो एउटा उदाहरण हो। शुभकामना दिएँ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद आनन्दजी, धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य राजमन्त्री तारामान गुरुङजी। आजको लागि स्टेट टक यति नै, बिदा दिनुहोस्, नमस्कार।